श्री शिवकुमार गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। समितिका सदस्य श्री विष्णु आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकता टिकाराम अधिकारीज्यूलाई आसन ग्रहणको लागि तिवारी क्रममा प्रमुख प्रशासकीय अधिकृत श्री मोहन कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 2 का सूर्यबहादुर सेनजीलाई हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्ष सुन्दर विक्रम खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का विक्रम बहादुर सारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री एकदेव भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 6 का वडा अध्यक्ष रविचन्द्र बास्ताकोटेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सरी 7लाई पालिका सदस्य हितमाया चन्दज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री निशा कुमारी विकज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षा शाखा प्रमुख हुकुम सिंह गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेका सभापति श्री रामचन्द्र पङ्गानीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा अध्यक्ष तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ चापाकोटका अध्यक्ष श्री मणि खनालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म अहिले पनि नाम उद्घोषण गरिसकेको थिएँ। समन्वय समितिका सदस्य श्री विष्णु आचार्यज्यूलाई आसन ग्रहणको लागि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अभिभावक सङ्घ अध्यक्षहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म भन्छु। यसै गरी विद्यालय प्रहरूलाई क्रमशः म नाम भन्न गइरहेको छु। भानु मावि प्र गीतानाथ खनालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी खड्ककाली मावि प्र लेसबहादुर खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी राम मन्दिर मावि प्र अर्जुन कुमार खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी बाल कल्याण मावि प्र भीमलाल पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा सरस्वती विद्या मन्दिर मावि प्र बलनारायण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी दीनदयालु निमावि प्र केशवराज गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी रानी काली गण्डकी अङ्ग्रेजी मावि प्र भरत ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। यसै गरी समाजसेवी बाबुराम भण्डारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यो अतिथि गणलाई निरन्तरता दिनेछु र अब विद्यार्थी, अभिभावक, शिक्षक सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुन यसै नगरपालिकाका नगर प्रवक्ता श्री टिकाराम तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विद्यार्थी सम्मान कार्यक्रमका सभापति तथा यसै नगरका अभिभावक श्रीमान शिवकुमार गिरीज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका सदस्यज्यू, यसै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय मोहन कुमार श्रेष्ठज्यू, शिक्षा शाखाका प्रमुख हुकुम सिंह गुरुङज्यू, सम्पूर्ण 10वटै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, अस्पतालका अध्यक्ष रामबहादुर श्रेष्ठज्यू, सम्पूर्ण विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, सम्पूर्ण विद्यालयका प्रज्यूहरू, नगर सल्लाहकारज्यूहरू, नेपाली काङ्ग्रेसका पार्टी सभापति आदरणीय रामचन्द्र पङ्गेनीज्यू, क्षेत्रीय उपसभापति, म क्षमा चाहन्छु, क्षेत्रीय उपसभापति हरिबाबु पोखरेलज्यू, नेकपाका प्रतिनिधि शान्ति आचार्यज्यू र सम्पूर्ण उपस्थित महानुभावहरू, सम्पूर्ण सामुदायिक विद्यालय तथा आवासीय विद्यालय सम्पूर्ण विद्यालयका भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्दछु। आज हाम्रो यस चापाकोट नगरपालिकाले यो अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर यस चापाकोट नगरका सम्पूर्ण विद्यालयहरूबाट 10+2 मा सर्वाधिक अङ्क ल्याउने, एसईमा प्लस ए ग्रेड ल्याउने र 8 कक्षामा उत्कृष्ट नम्बर ल्याउने सम्पूर्ण विद्यालयका विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको छ। यो कार्यक्रम अरू कुनै पनि नगरपालिकाले सायद यस्तो राखेको छैन होला। हाम्रो यो यस नगरपालिकाको शिक्षा समितिको निर्णय अनुसार सम्पूर्ण विद्यार्थीहरूलाई एउटा हौसला, एउटा उत्साहका लागि यो कार्यक्रम राखिएको हो र मैले यहाँ धेरै भाषण गर्न चाहन्न। सम्पूर्ण कुराहरूलाई यहाँका विशिष्ट व्यक्तित्वहरू र नगर प्रमुखले सम्बोधन गर्ने हुनेछ। म सम्पूर्णलाई पुनः हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
राष्ट्रिय गान गाउनेछौँ, सबै आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानको लागि तयार हुनुहोला।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नगर प्रमुख श्री शिवकुमार गिरिज्यूबाट दीप प्रज्वलन गरेर ब्यानर पढेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विद्यार्थी सम्मान कार्यक्रम स्थान चापाकोट नगरपालिका कार्यालय, आयोजक चापाकोट नगरपालिका चापाकोट स्याङ्जा, मिति 2076/04/27 गते। म यस कार्यक्रमको उद्घाटन गरेको जानकारी गराउँदै अहिलेलाई बिदा हुन्छु। जय नेपाल, नमस्कार।
त्यसलाई आफ्नो नृत्य देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गर्नुभयो। अब यसै गरी आसन ग्रहणलाई निरन्तरता दिन गइरहेको छु। पत्रकार गीता भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै सम्पूर्ण पत्रकारहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित सुरक्षाकर्मीज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यस हाम्रो यो कार्यक्रम सामुदायिक रेडियो चापाकोटबाट प्रत्यक्ष प्रसारण गरेर भइरहेको छ। यसमा सहयोग गर्ने रामु भट्टराईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माध्यमिक विद्यालयबाट बबिता पङ्गेनीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यूलाई, यहाँ उपस्थित सम्पूर्ण विशेष अतिथि, महाअतिथि सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। म श्री जनज्योति माध्यमिक विद्यालयबाट यहाँ विद्यार्थी सम्मान कार्यक्रमको लागि उपस्थित भएको हुँ र मलाई यहाँ थोरै केही आफ्नो कुरा भन्न सहयोग भन्न मद्दत गरिदिनु भएकोलाई म धन्यवाद दिन चाहन्छु। टाढाबाट यहाँ नजिक नजिकबाट सबै विद्यालयबाट यहाँ उपस्थित भइदिनु भएको छ र सबैलाई शुभकामना दिन चाहन्छु। एसईमा, 12मा र 8मा धेरैले राम्रो नतिजा ल्याएर विजय हुनुभएकोमा यहाँहरूलाई निमन्त्रण गरेर सम्मान गर्न बोलाइदिएकोमा शुभकामना दिन चाहन्छु। धन्यवाद।
माविबाट ममता पौडेलज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथि गुरुवर्गहरू, अज्ञानलाई ज्ञानको ज्योति फैलाउने गुरुवर्गहरू, विभिन्न चापाकोट नगरपालिकाबाट पाल्नुभएका प्रधानाध्यापकज्यू तथा मेरा साथीहरू तथा मेरा भाइ बहिनी दिदीबहिनी, अन्तराष्ट्रिय युवा क्लबको अवसरमा नगरपालिका स्तरीय विद्यार्थी सम्मान कार्यक्रम राखिएको रहेछ। मलाई पनि हिजो मात्रै थाहा भएको थियो। यस कार्यक्रम राख्नुको प्रमुख उद्देश्य हो कि विद्यार्थीलाई एउटा हौसला प्रदान गर्नको लागि राखिएको हो। यसबाट विद्यार्थीलाई अझै पढु पढु जस्तो आफू आत्मअनुभूति हुन्छ, जसमा उत्तीर्ण भएर एउटा अबिर लाउँदाखेरि अब यस्तै प्रगति गर्छु भन्ने एउटा आत्मामा बल्झिरहेको हुन्छ र उसले त्यही सम्झेर उसले मन लगाएर पढेको हुन्छ। यस्तो कार्यक्रम राख्नु एउटा राम्रै गौरवमय कुरा मानिन्छ। यसबाट विद्यार्थीको आत्मामा रहेका प्रतिभाहरू पनि बाहिर निस्किने गर्दछन्। यसले विद्यार्थीलाई पढ्न एकदम हौसला दिएको हुन्छ। यस्तो कार्यक्रम राख्नु मेरो विचारमा अथवा तपाईँहरूको विचारमा पनि राम्रै लाग्छ होला भन्ने आशा राखेकी छु। यस कार्यक्रममा 8 क्लासमा, एससी क्लासमा र 12 क्लासमा ए प्लस ल्याएको, ए ल्याएको, राम्रो नतिजा ल्याएको विद्यार्थीहरूलाई पनि अझै राम्रो गरी डाक्टर, इन्जिनियर, पाइलट बन्ने हौसला प्रदान गरेको हुन्छ यस्तो कार्यक्रमले। यस्तै कार्यक्रम ठाउँ ठाउँमा राख्नुपर्छ। विद्यार्थीको प्रतिभालाई बाहिर निकाल्नुपर्छ भन्दै म यहीँ शुभकामना, सबैको प्रगति होस् भन्दै म कार्यक्रम आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मन्तव्य राखिदिनु हुन श्री गङ्गालाल माविका शिक्षक श्री गोपाल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकजीलाई। अन्तर्राष्ट्रिय युवा दिवस कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट पाहुनाहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक, शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, आज गरेर हाम्रो विद्यार्थीहरूलाई, यो नगरपालिकाका विद्यार्थीहरूलाई नगर स्तरीय परीक्षा र राष्ट्रिय परीक्षामा, बोर्ड परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई सम्मान तथा पुरस्कार पुरस्कार वितरण कार्यक्रम राखेर धेरै उल्लेख्य काम गरे जस्तो लाग्छ। तर म यही अवसरमा के भन्न चाहन्छु भने विद्यार्थीहरूको गुणस्तर हुनुपर्छ। हामीले अहिले 8मा पनि लेटर ग्रेडिङ पद्धतिमा रिजल्ट दिन्छौँ। सीमा अथवा ग्रेड 10मा पनि त्यही आउँछ, ग्रेड 12मा पनि त्यही आउँछ। तर हामी आम मानिसहरूको बुझाइ, धेरै शिक्षक साथीहरूको बुझाइ पनि अलिकति गलत किसिमको छ। यसलाई A grade, A plus grade होइन, यो जिपिएमा मात्रै यसलाई व्याख्या र विश्लेषण गर्न सकिन्छ, ग्रेड पोइन्टमा मात्रै गर्ने हो। भाइ बहिनीहरूले आफ्नो ग्रेड सिटमा हेर्नुभयो भने पनि देख्नुहुन्छ, त्यहाँ एग्रिगेट ग्रेड हुँदैन, सब्जेक्ट वाइज ग्रेड हुन्छ, औसत ग्रेड हुँदैन। त्यसैले कमसेकम हामी चाहिँ सच्यौँ र अरूलाई पनि सच्याउँ। मेरो ए प्लस आयो, मेरो ए आयो, मेरो बी प्लस आयो, बी आयो होइन, मेरो 3.2 आयो, मेरो 3.5 आयो, मेरो 3.9 आयो, मेरो 3.85 आयो, यो हो। यसमा बाहेक अरूमा व्याख्या गर्न सकिँदैन। अब हामीले यो सच्याउँ। कतिपय विद्यार्थीहरू मेरो कति पर्सेन्ट आयो सर, यसलाई पर्सेन्टेजमा कन्भर्ट गरिदिनुहोस् भनेर आउँछन्। त्यो न पर्सेन्टेजमा कन्भर्ट हुन्छ, न त्यसलाई एग्रिगेटमा चाहिँ औसतमा A plus A, B plus B, C यस्तो भनेर विश्लेषण गर्नु पनि सकिँदैन। त्यसैले सबभन्दा पहिला यो कुरा हामीले ख्याल गर्नु पर्यो। र मैले सुनेको छु हरेक विद्यालयका टपरहरूलाई यो चाहिँ सम्मान वितरण गरिँदैछ र यो टपर भाइ बहिनीहरूले 12को त अब स्कुलमा सायद जानुहुन्न, अब उहाँहरू कलेजतिर जानुहुन्छ। 8को र 10को विद्यार्थीहरू अहिले पनि स्कुलमै जानुहुन्छ। उहाँहरूले के कारणले गर्दा उपलब्धि अलिकति माथि हुन्छ अनि किन मेरो माथि आयो, कमसेकम आफ्नो क्लासको साथीहरूलाई सेयर गरिदिनुहोस्। र अहिले नवीनतम शिक्षा प्रणालीमा अहिले शिक्षाको परिभाषा पनि फेरिएको छ। शिक्षा खालि स्कुलभित्र निश्चित पाठ्यक्रम अथवा पाठ्यपुस्तकभित्र मात्र सीमित हुँदैन। यो ब्रह्माण्ड जति व्यापक छ, शिक्षा पनि त्यति व्यापक छ। हामीले यो कुरा बुझ्नु पर्यो। र हामीले कक्षा कोठामा, मलाई अर्को भन्न मन लागिरहेछ, मेरो 38 वर्षको यो शिक्षण अनुभवमा विद्यार्थीहरूलाई तैँले के पढिस्, आज सरले के पढाउनु भयो, अभिभावकले सोध्ने जवाब त्यही हो। अनि शिक्षकले पनि आज म तिमीहरूलाई यो पाठ पढाउँदैछु भनेर भन्ने हो। यो कुरा अब हामीले छोडेनौँ भने हामी 21औं शताब्दीको शिक्षामा अथवा युगमा, प्रविधियुक्त युगमा हामी पछाडि पर्छौँ। त्यसैले हामी सिक्न जाने हो, हामी सिकाउन जाने हो र गार्जियनहरूले पनि के सिक्यौ आज भनेर बच्चालाई सोध्ने, शिक्षकले पनि आज तिमी यो सिक्दैछौ, यो सिक्ने तरिका यो हो, अथवा तिमीसँग केही अनुभव छ कि भन्ने हिसाबले लैजानु पर्यो। स्कुलले निश्चित टेक्स्टमा मात्रै, निश्चित कन्टेन्टमा मात्रै पढाउँछ, सिकाउँछ। अरू धेरै कुरा हामीले समुदायबाट, हाम्रो राजनीतिक प्रणालीबाट, हाम्रो धर्म संस्कार संस्कृतिबाट, हाम्रो प्रकृतिबाट सिक्नुपर्ने हुन्छ। यो कुरा हामीले कक्षा कोठामा अब लैजानुपर्छ र परम्परागत शैलीको शिक्षणले, सिकाइले अब हाम्रो युगको माग पुरा गर्दैन। त्यसैले म भाइ बहिनीहरूलाई सिक्न इच्छुक हुन पर्यो र निरन्तर अभ्यासमा जोड दिनु पर्यो। टिचरहरूले पनि अलिकति आफ्नो तयारी गरेर योजनाबद्ध रूपमा सिकाइ अनुकूल वातावरण निर्माण गरेर सिकाउनु पर्यो। र अहिले नयाँ शिक्षाको नयाँ परिभाषामा शिक्षकले पढाउने होइन, सिकाउने पनि होइन, सिक्न समर्थ बनाउने हो, सिक्न सक्ने बनाउने हो। तर हाम्रो परिवेशमा, हाम्रो समाजमा, हाम्रा भौतिक साधन र स्रोतहरूमा यो कुरा अलि असम्भव होला, तर हामीले निरन्तर प्रयत्न यसैमा गर्नुपर्छ। बच्चालाई पढाउने होइन, अब सिकाउने पनि होइन, सिक्न सक्षम बनाउने हो, सिक्न सामर्थ्यवान बनाउने हो। त्यो कुरामा सबै सरहरूको ध्यान जाओस् र हाम्रो मेयर साहबलाई, हाम्रो यहाँ कार्यपालिकाको सदस्यज्यूहरू पनि हुनुहुन्छ। म चाहिँ एउटा शिक्षा सेवामा काम गर्ने कर्मचारी भएको हुनाले, शिक्षक भएको हुनाले हजुरहरूले नगर स्तरीय शैक्षिक नीति तर्जुमा गर्नु भएको छ कि छैन, छ भने यसलाई सरोकारवालाहरूसँग व्यापक विचार विमर्श गरेर हाम्रो नगरको शिक्षा कस्तो हुने, हामीले उत्पादन गर्ने जनशक्ति कस्तो हुने र त्यसको भविष्य के हुने, त्यो कुरा हाम्रो नीतिले बोल्नुपर्छ। यो नीति बनाउनु पर्यो, यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो। भौतिक सम्पन्नताले अथवा बाटोघाटोले, बिल्डिङले, स्कुल बसले मात्रै हाम्रो शिक्षाको आवश्यकता पुरा हुँदैन। हाम्रो समाज दिनानुदिन पछाडि जान्छ। त्यसैले चारित्रिक विकास, नैतिक मूल्य र मान्यताको विकास र चाहिँ नि एकदमै व्यावहारिक किसिमको शिक्षा दिने किसिमको शिक्षा नीति बनाउनु पर्छ। अनि कक्षा 10 सम्म हामीले लोकल लेभलमा करिकुलम डेभलपमेन्ट गरेर, त्यो विकास गरेर पढाउन पनि सकिन्छ। त्यसलाई पनि बिस्तारै यो कार्यपालिकाले, मेयर साहबले यसमा पनि सोच्नु पर्यो। अबको युग भनेको प्रविधिको युग हो, विज्ञानको युग हो। साधारण शिक्षाले मात्रै अबका बालबालिकाहरूको भविष्य सुदृढ बन्न सक्दैन। त्यो कामना दिँदै आफूले आज पाएको सम्मान र पुरस्कार घर परिवारमा गएर सेयर गरेर आफ्नो भाइ बहिनीहरूलाई पनि प्रेरित गर्ने किसिमको वातावरण दिनुहोस्। तपाईँहरूको भविष्य सुनिश्चित छ, तपाईँहरूको भविष्य उज्जवल छ र तपाईँहरूले नै केही गर्न सक्नुहुन्छ यो मुलुकमा, यो ठाउँमा, यो भूमिमा, यो परिवेशमा भन्ने शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
को लागि यो शिक्षा समितिले यस्ता क्रियाकलापमा छलफल गर्नेछ भन्ने हामीले अपेक्षा राखौँ। र अब यसै गरी शुभकामना मन्तव्य राखिदिन प्रहरको तर्फबाट प्रहर श्री अर्जुन खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष तथा चापाकोट नगरपालिकाका प्रमुखज्यू, आदरणीय यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय विभिन्न ठाउँबाट आउनुभएका विभिन्न पदाधिकारीज्यूहरू, आज चापाकोट नगरपालिकाले साँच्चै एउटा शैक्षिक जगतमा नयाँ एउटा प्रक्रियाको नयाँ कार्यको सुरुवात गरेकोमा हामीलाई धेरै खुसी लागेको छ। हामीलाई यसले एउटा शैक्षिक कार्यमा काम गर्नका लागि एउटा हौसला प्रदान गरेको हामीले महसुस गरेका छौँ। हामीले धेरै समस्याहरूको बावजुद हामीले विद्यालयमा कामहरू गर्दै गर्दाखेरि विद्यार्थीहरूमा शिक्षण सिकाइ क्रियाकलापमा परेका समस्याहरूको समाधानका लागि विद्यालयकै मा गरिएको प्रयासहरू अपूर्ण हुन्छ। ती प्रयासहरूलाई पूर्णता गर्नका लागि हामीलाई धेरै सामग्रीहरूको आवश्यकता पर्दछ।
धेरै प्रविधिहरूको आवश्यकता पर्दछ। हामीले एउटा हाम्रो उत्पादनलाई विश्वको कुनै पनि कुनामा बिकाउनका लागि हामीलाई चाहिँ एउटा समस्या परेको छ। हाम्रो यस ठाउँमा, हाम्रो ग्रामीण भेगमा, हाम्रो यो एउटा पछाडि परेको ठाउँमा उत्पादित जनशक्तिलाई हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सहरको उत्कृष्ट निजी विद्यालयहरू, सरकारी विद्यालयहरूको तुलनामा हामीले प्रतिस्पर्धा गराउनलाई हामीलाई गाह्रो परिरहेको अवस्थामा यस्ता किसिमका यो विद्यार्थीलाई उत्साह आउने किसिमका कार्यक्रमहरूले पक्का पनि सहयोग पुर्याउँछ भन्ने हामीलाई अपेक्षा लिएका छौँ। मलाई लाग्छ यस्तो कार्यक्रमहरू आगामी वर्षहरूमा निरन्तरता पाउनेछ। एउटा कुरा के हो भने हामीले कुनै पनि शिक्षण सिकाइ क्रियाकलापबाट नै विद्यार्थीहरूले सिक्ने भएको कारणले गर्दाखेरि उनीहरूलाई आफ्नो प्रतिभाहरू प्रस्फुटन गराउनको लागि शिक्षकहरूले गर्नुपर्ने भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मलाई लाग्छ हामीहरूले चाहिँ यस ठाउँमा, हाम्रो आफ्नो ठाउँमा हामीले चाहिँ सबैसँग शिक्षकहरूले चाहिँ विशेष भूमिका निर्वाह गर्नुपर्ने कुरालाई बुझ्दा बुझ्दै पनि शिक्षकहरू कतिपय ठाउँमा चाहिँ निरीह भएको हामीले महसुस गरेका छौँ। शिक्षकहरू जबसम्म निरीह हुन्छ, शिक्षकहरू जबसम्म पछाडि पर्छ, शिक्षकहरूलाई जबसम्म समाजमा सम्मान गर्दैन तबसम्म त्यो शिक्षकबाट हामीले विद्यार्थीमा पाउने जुन किसिमको वातावरण हो त्यो वातावरण हामीले प्राप्त गरिरहेका हुँदैनौँ। यसो हुँदा मलाई लाग्छ यस्ता शिक्षकहरूलाई ऊर्जा लिनका लागि शिक्षकहरूलाई पनि प्रोत्साहन हुने किसिमका कार्यक्रमहरू सञ्चालन गरेर फेरि थप किसिमको यो नगरपालिकाले पहल गरोस् भन्ने मैले आग्रह गर्न चाहन्छु। मलाई लाग्छ हामी शिक्षकहरू जबसम्म हामी सक्रिय रहँदैनौँ, शिक्षकहरूले जबसम्म आफ्नो शिर ठाडो गरेर हिँड्ने अवस्था हुँदैन, त्यो वातावरण जबसम्म सिर्जना हुँदैन तबसम्म हामीले शिक्षाको बारेमा हामीले जुन चाहेको लक्ष्यमा हामी पुर्याउन सक्दैनौँ। यहाँहरूले आज चाहिँ जुन पुरस्कृत हुने भाइ बहिनीहरूलाई चाहिँ हार्दिक बधाई तथा शुभकामना दिँदै अझै राम्रो गर्नुहोस्। अरू विद्यार्थीहरूले पनि यस्तै किसिमको पहलमा यस्तै किसिमका राम्रो राम्रो नम्बर ल्याएर धेरै उत्कृष्ट भएर आज चापाकोटमा मात्रै होइन एउटा नेपालमै चाहिँ एउटा नाम राख्ने गरेर चाहिँ आगामी दिनहरूमा चाहिँ पहल गर्नुहोस्। यही भन्दै शुभकामना राख्दै मेरो आफ्नो भनाइहरू अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
सबै सरहरूको भनाइ यही नै हो र पछि शिक्षा समितिमा यी कुराहरू आएर विद्यालय सुधारको लागि योजना बन्नेछन् भन्ने सबैले आशा गरौँ। र यसै गरी शुभकामना मन्तव्य राखिदिन विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूहरूको तर्फबाट ज्ञानेश्वर बास्ताकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सञ्चालक चापाकोट नगरपालिकाका सूचना अधिकारी बिन्दु सर।
दिवसको अवसरमा जुन यो कार्यक्रम छ यसले चाहिँ नि निरन्तरता पाओस् भन्ने एउटा शुभकामना सहित मेरा यी दुई भनाइ अन्त गर्न चाहन्छु। राधे राधे, जय नेपाल।
नृत्यको लागि बुद्ध सामुदायिक बोर्डिङ स्कुलका भाइ बहिनीहरू एउटा ग्रुप डान्स छ अरे, त्यो नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब यो शुभकामना मन्तव्यतिर अगाडि बढौँ। अब शुभकामना मन्तव्य राखिदिनु हुन शिक्षा शाखा प्रमुख श्री हुकुम सिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसको एउटा सन्देश पनि के हो भन्दाखेरि हामीले भन्न त कर्म गर्ने फलको आशा नगर्ने भन्छौँ, तर हामीले यहाँ एउटा प्रस्ताव गरे अनुसार शिक्षा समिति अनि नगरपालिका कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षहरूको सरसल्लाहमा यो अन्तर्राष्ट्रिय युवा दिवसमा चाहिँ हाम्रो नगरपालिकाभित्रको विद्यालयमा उत्कृष्ट नम्बर ल्याउने एकजना, त्यसपछि यो एसईई परीक्षा 2075 मा राम्रो उत्कृष्ट ल्याउने A+ भनेर भन्छौँ हामी, जुन चाहिँ 3.65 देखि माथि 100 सम्मको त्यो रेन्ज त्यसलाई लिइन्छ, 91बाट माथि ल्याउने त्यो, र एसईईमा प्रत्येक विद्यालयबाट स्कुल टप्ने र कक्षा 12मा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कृत र सम्मान गरौँ भन्ने जुन सरसल्लाह भयो र शिक्षा समिति, नगरका कार्यपालिका समिति र हामी सबैको सरसल्लाहले आज यो कार्यक्रम भइरहेको छ। यहाँभन्दा अगाडि बोल्ने अग्रज दिग्गज व्यक्तित्वहरूले भनिसक्नु भएको छ। त्यो आशय के भन्दा हाम्रो शिक्षामा चाहिँ गुणस्तर भएन, यहाँ तालिमहरू चाहियो अनि चाहिँ भौतिक पूर्वाधारहरू त लगभग लगभग भइसकेको छ, अरू कुराहरूमा चाहिँ अझै कमी कमजोरी छ। त्यसलाई सुधार गर्नको लागि चाहिँ नगरपालिका ले ध्यान दिनु पर्यो। नगरपालिका अन्तर्गत एउटा शिक्षा समिति पनि रहेको छ र त्यो शिक्षा समितिबाट आगामी कार्यक्रमको लागि चाहिँ शैक्षिक नीतिहरू चाहिँ यो नगरपालिकाको शिक्षा नीति कस्तो हुने, यहाँ उत्पादन भएको विद्यार्थी भाइ बहिनीहरू कस्तो हुने, उत्पादन भइसकेपछि उनीहरूको अवस्था कस्तो हुने, त्यो कुरा चाहिँ उजागर हुने गरी शिक्षा नीति ल्याइयोस् भन्ने कुराहरू पनि उठेको छ। र यहाँ शिक्षा समितिको पदाधिकारीज्यूहरू, नगरपालिका कार्यपालिका सदस्यज्यूहरू, वडाध्यक्षज्यूहरू, विभिन्न विद्वान प्रधानाध्यापकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू सबै यहाँ उपस्थित हुनुहुन्छ। र यो कुरा मनन गरेर आगामी दिनमा यो शिक्षा समिति, नगर कार्यपालिका समितिको सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू र स्वयं नगरपिता शिक्षा समितिको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले यो कुरालाई चाहिँ अगाडि लानुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र हाम्रोमा एउटा चाहिँ के छ भन्दाखेरि यो तिन चारवटा कुराहरू समस्याको रूपमा देखिएको छ कि त्यो समस्या चाहिँ के भएको हो र हामी आफै पनि हामी हाम्रो तर्फबाट कमजोर छ कि आफै म भनेर अगाडि नबढेसम्म सुधार हुँदैन कि जस्तो लाग्छ। अब पहिलो एक नम्बरमा चाहिँ के छ भन्दाखेरि विद्यालयमा ल्याउनै गाह्रो र यहाँ त के अरे विगत वर्षमा के भएको रहेछ भन्दाखेरि हाम्रो नगरपालिकाभित्र उमेर पुगेका विद्यालय, उमेर पुगेर विद्यालय नगएका बालबालिकाहरू छैनन् भनेर घोषणा भइसकेको छ। त्यो चाहिँ सरकारको शैक्षिक नीति अनुसार 80% पुगेपछि जस्तै 90बाट माथि गएपछि त्यो घोषणा गर्ने नीति रहेको हुनाले त्यो अनुसार हामीले यहाँ घोषणा गरिसकेको छौँ। तैपनि त्यो ल्याइसकेपछि त्यसलाई चाहिँ अब घर दैलो कार्यक्रम गऱ्यो, विभिन्न चाहिँ अब अहिले त नगरपालिका नै यहाँको सरकार स्थानीय तह भएको हुनाले विभिन्न कार्यक्रमहरू राखेर त्यसलाई विद्यालय ल्याइयो। ल्याएपछि त्यसलाई टिकाउन गाह्रो छ। हाम्रो समस्याहरू चाहिँ धेरै होलान्, त्यो टिकाउन गाह्रो छ। टिकाइसकेपछि त्यसलाई गुणस्तर शिक्षा दिने कुराहरू पनि अघि नै कुराहरू उठिसकेको छ र त्यसलाई शिक्षा दिइसकेपछि त्यो उत्पादन भएको विद्यार्थी फेरि त्यो शैक्षिक बजारमा, हामीले त अहिले नेपालमा मात्रै यो नगरपालिकालाई मात्रै हेर्ने कुरा भएन, त्यो शैक्षिक बजारमा चाहिँ बिक्री हुन गाह्रो छ। अहिले प्रतिस्पर्धाको युग हो। त्यसकारण यो तिन चारवटा समस्याहरू किन आएको हो, के भएको भन्ने कुरा चाहिँ अभिभावक, विद्यार्थी, यहाँका चाहिँ के अरे विद्वानहरू, समाजसेवाहरू, पत्रकारहरू, अब हामी कर्मचारीहरू हो, आफ्नो ठाउँमा चाहिँ केही गल्ती छ कि मैले त महसुस गरेको छु, हामी आफैबाट नि गल्ती होला, ममा भनेर त्यो ठाउँबाट आत्मीय रूपले हामीले यसो गर्नुपर्छ भनेर अगाडि नबढेसम्म यो शैक्षिक सुधार हुँदैन कि जस्तो लाग्छ। जस्तै यहाँ अघि तालिमको कुराहरू उठे, तालिमको कुरा गर्ने हो भने यो सामुदायिक विद्यालय, संस्थागत स्कुललाई, संस्थागत विद्यालय चाहिँ अलिक कम रहेछ यहाँ नगरपालिकामा। सामुदायिक विद्यालयको चाहिँ शिक्षकहरूले यति धेरै तालिम लिए कि त्यो तालिम लिनकै लागि भनेर केन्द्रमा एउटा चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने केन्द्रीय कार्यालय नै छ र अहिले मर्ज भएर शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा चाहिँ गाभिएको छ। त्यो तालिम लिएको धेरै शिक्षक साथीहरू छन् र हामी निरीक्षणमा जाँदाखेरि त्यो शैक्षिक त्यो तालिम लिएको कुराहरू कक्षा कोठाभित्र प्रवेश गरे कि गरेन, त्यहाँ के कुरा के गतिविधिहरू भयो भन्ने कुराहरू चाहिँ निरीक्षणको क्रममा हेर्दाखेरि प्रायः जसो यो चाहिँ तालिममा सिकेको कुराहरू चाहिँ कक्षा कोठामा प्रवेश भएको पाइएन। यो दुःखको साथ भन्नुपर्छ, किनभने भव्य सभ्य समारोहको साथ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सम्मान र पुरस्कृत गर्ने जुन कार्यक्रम राख्यो त्यसको लागि यो उत्कृष्ट नम्बर ल्याउने भाइ बहिनीहरूलाई एकदम हार्दिक हार्दिक कोटी कोटी शुभकामना दिँदै फेरि फेरि अगाडि बढ्दै जाओस्, यो देश चलाउने तपाईँहरू हो भन्दै मेरो शुभकामना वक्तव्य यहीँ अन्त्य गर्न चाहन्छु, अनुमति लिन चाहन्छु। धन्यवाद।
म यो भुपु सैनिक बोर्डिङ स्कुलका रोजिनी रेग्मीज्यूलाई म आफ्नो नृत्य देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य सूर्य माझीलाई हार्दिक अनुरोध गर्दछु।
एउटा सम्मान कार्यक्रममा उहाँहरूलाई एउटा हौसला दिने उद्देश्यले आज यो कार्यक्रम आयोजना गरेको हो र चापाकोट नगरपालिकाले अबको दिनमा यो अहिले हाम्रो यो कार्यक्रम पहिलो पटक जस्तो लाग्छ मलाई यो सम्मान कार्यक्रम नगर स्तरीय र अबको दिनहरूमा पनि भविष्यमा यसरी नै तपाईँहरूलाई एउटा भविष्यमा एउटा तपाईँहरूको उज्जवल भविष्य, तपाईँहरूको आत्मबल भोलि चाहिँ अझै बलियो होस् भन्ने उद्देश्यले तपाईँहरूलाई यो सम्मान कार्यक्रम नगरपालिकाले राखेको छ र तपाईँहरूलाई आज सम्मान गर्दै गर्दा भोलि तपाईँहरू भविष्यका एउटा यो देश चलाउने एउटा सक्षम प्रधानमन्त्री, यो देशमा एउटा चाहिँ सक्षम पाइलट, सक्षम डाक्टर र सक्षम इन्जिनियर बनोस् भन्ने हाम्रो चापाकोट नगरपालिका तर्फबाट तपाईहरुलाई हामीले शुभकामना पनि दिन चाहन्छौँ। र तपाईहरु भविष्यमा यो एउटा देश चलाउने र एउटा चापाकोट नगरपालिकालाई भविष्यमा कसरी लैजाने एउटा तपाईहरुको एउटा बुद्धिजीवी, एउटा सक्षम बुद्धिजीवी भएर सक्षम नेतृत्व लिडरसिप भोलि यहीबाट तपाईहरुलाई आज सम्मान गरेको व्यक्तित्वहरू, सम्मान गरेका विद्यार्थीहरू भोलि सक्षम नेतृत्व गर्न सकिने हुनेछ भन्ने पनि मैले आशा राखेको छु। र तपाईहरु जुन तपाईहरुको बुवा आमाहरूले तपाईहरुप्रति जुन लगानी गर्नुभएको छ, त्यो तपाईहरुले एउटा भाइ बहिनीहरूले पनि के सोच्नुपर्छ भने मेरो बुवा आमाहरूले हामीहरूलाई कति रात दिन चाहिँ नभनेर तपाईहरुलाई चाहिँ रात दिन खटेर तपाईहरुलाई एउटा पढाउनु भएको छ। यो एउटा तपाईहरुको यो जुन आजको सम्मान कार्यक्रम भनेको बुवा आमाको मात्र नभएर तपाईहरुप्रति पनि एउटा चाहिँ उत्तरदायित्व, तपाईहरुप्रति पनि एउटा जिम्मेवारी छ र तपाईहरुले त्यो जिम्मेवारी पनि आज चाहिँ पहल गर्नुभएको छ, जिम्मेवारी पनि आज चाहिँ पुरा गर्नुभएको छ। आज यो नगर स्तरीय सम्मान कार्यक्रम गर्दै गर्दा भोलि तपाईँ एउटा राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरको पनि एउटा सम्मान पाउने तपाईहरुले पाउने हुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। र भविष्यमा तपाईहरु एउटा आज यो सम्मानले तपाईहरुको भित्र एउटा आत्मादेखि तपाईहरुले आज राति नै गएर तपाईहरुले चाहिँ जुन अहिलेसम्म एउटा स्कुललाई सम्मान तपाईहरुलाई गर्नुभएको थियो, स्कुलले प्रत्येक स्कुलले गरेको छ र आज सम्पूर्ण स्कुललाई हेर्ने एउटा जिम्मेवारी संस्था चापाकोट नगरपालिकाले तपाईहरुलाई गरेको छ। र यो सम्मान कार्यक्रम तपाईहरु जुन विद्यार्थीहरूले सम्मान पाउनु भएको छ, त्यसरी अरू भाइ बहिनीहरूले पनि मैले पनि त्यो सम्मान भोलिको दिनमा लिन सकौँ भनेर तपाईहरुले एउटा मेहनतका साथ तपाईहरुले चाहिँ पढ्नलाई अब रात खट्नुहुनेछ भन्ने म आशा राखेको छु। र मैले तपाईहरुप्रति हामीले एउटा आशा गरेका छौँ, भविष्यमा यसै नगरपालिकाका तपाईहरु जस्तै हिजो भाइ बहिनीहरू तपाईहरु जस्तै हिजो चाहिँ एससी परीक्षा दिएर, तपाईहरु जस्तै एसएलसी परीक्षा दिएर यहाँबाट उत्तीर्ण भएका जुन विद्यार्थीहरू अहिले यस ठाउँको एउटा मुख्य अङ्गमा पनि पुगिसक्नु भएको छ र भविष्यमा त्यही मुख्य देशको एउटा मुख्य अङ्गमा पुग्न तपाईहरुको हातमा छ। तपाईहरु आजभोलि मैले थोरै चाहिँ भाइ बहिनीहरूलाई के आग्रह गर्न पनि चाहन्छु भने र अभिभावकलाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईहरुले आफ्नो लक्ष्य एउटा टार्गेटमा नपुग्दासम्म तपाईहरुले एउटा चाहिँ मोबाइल हो, इन्टरनेटमा तपाईहरु चलाउनुपर्छ, हेर्नुपर्छ, त्यो कुरा पनि बुझ्नुपर्छ। त्यो तर चाहिँ गलत ढङ्गले चाहिँ तपाईहरुले मोबाइलहरू चाहिँ नचलाउनु होला र गलत ढङ्गले चाहिँ तपाईहरुले चाहिँ समयलाई चाहिँ गलत ढङ्गतिर नलैजानु होला। तपाईहरुले म के बन्छु र देशको लागि के गर्छु भनेर तपाईहरुले चाहिँ अगाडि बढ्नु हुन पनि म आग्रह गर्न चाहन्छु। पक्कै पनि तपाईहरुले गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु र चापाकोट नगरपालिकाले भविष्यको दिनमा फेरि तपाईहरु भाइ बहिनीहरूलाई अहिलेको यो सानो सम्मान होला, पछि नगरपालिकाले फेरि चाहिँ एउटा बृहत दिनमा अझै योभन्दा पनि राम्रो सम्मान तपाईहरुलाई पक्कै पनि गर्नेछ। र मैले थोरै शिक्षक गुरुहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईहरुको दिनरात मेहनत, रात दिन तपाईहरु खटिनु भएको छ। आज भन्दै गर्दा म एउटा त्यही बटेटारको एउटा जनजाति स्कुलको अहिले भर्खर म रिजल्ट पनि सुनिरहेको छु। त्यो हाम्रो त्यो जनजाति स्कुलले अहिले चाहिँ त्यहाँका गुरुहरू रात दिन खटेर चाहिँ लाग्नु भएको छ, त्यस्तै अरू ठाउँको गुरुहरू पनि लाग्नु भएको छ। र यसरी नै एक आपसमा प्रतिस्पर्धा गर्यो भने पक्कै पनि हामी एक आपसमा अगाडि बढ्न सक्छौँ, होइन भने हामी अगाडि बढ्न सक्दैनौँ। जनजातिको उत्तर उत्तर प्रगतिको कामना र साथै सम्पूर्ण स्कुलहरूको उत्तर उत्तर प्रगतिको कामना र जुन सरहरूले गुरुहरूले चाहिँ आफ्नो चाहिँ रात दिन खटेर चाहिँ एउटा राम्रो सक्षम विद्यार्थी मैले उत्पादन गर्नुपर्छ है भनेर तपाईँहरू रात दिन एउटा चाहिँ तलब जागिर मात्रै नभएर मैले पढाएको विद्यार्थी भोलि भविष्यमा राम्रो बनोस् भन्ने उद्देश्यले जहाँ हिँड्नु भएको छ, उहाँहरूलाई अझै यसमा चाहिँ उहाँहरूले अझै उत्तर उत्तर प्रगति र अझै यसमा चाहिँ अलिक चासो दिएर काम गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। पक्कै पनि गर्नुहुनेछ। र भोलिको दिनमा म थोरै अहिले जुन विद्यार्थीहरूलाई सम्मान कार्यक्रम गर्दै गर्दा भोलि हाम्रै शिक्षकहरूलाई पनि पक्कै पनि भोलि सम्मान कार्यक्रम एउटा नगरपालिका स्तरीय सम्मान कार्यक्रम राम्रो गर्ने शिक्षकहरूलाई सम्मान कार्यक्रम राखियोस् भन्न पनि म हाम्रो नगर प्रमुख समक्ष पनि म आग्रह गर्न चाहन्छु र हामीले पनि त्यो पहल गर्नेछौँ भन्दै मेरा तिता मिठा भनाइहरूलाई माफ गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
चालक मित्रलाई आदरणीय यस अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा यस चापाकोट नगरपालिका सम्मान कार्यक्रमका अध्यक्ष, विशिष्ट अतिथि मञ्चमा आसीन विभिन्न दलका राजनीतिक दलका साथीहरू र विभिन्न विद्यालयबाट यस सम्मान कार्यक्रममा उपस्थित हुनुभएका गुरुवर्गहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू र यस समारोहलाई अझै विशेष रूपमा एउटा उत्साहको रूपमा उत्साह गराउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चापाकोट नगरपालिकाका वडा अध्यक्षज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यस चापाकोट नेपाली काङ्ग्रेस नगर कार्य समितिको तर्फबाट यहाँहरू सबैमा जय नेपाल टक्र्याउँछु, स्वीकार्नुहोस्। जय नेपाल। आज हामी यस चापाकोट नगरपालिकाले जुन विद्यार्थीको सम्मान कार्यक्रम राखेर यस चापाकोट नगरपालिकाका विद्यालयमा राम्रो नम्बर उत्तीर्ण हुनुभएका भाइ बहिनीहरूलाई जुन सम्मान गर्ने कार्यक्रम चापाकोट नगरपालिकाले आयोजना गर्नुभयो, सर्वप्रथम त म यो चापाकोट नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। र जुन किसिमबाट उत्साहको रूपमा हाम्रा भाइ बहिनीहरूले राम्रो नम्बर ल्याएर आज सम्मान हुँदै हुनुहुन्छ र म सर्वप्रथम त पहिलो भाइ बहिनीहरूलाई यो अवस्थासम्म अहोरात्र खटेर आफ्नो जिम्मेवारी वहन गरेर जुन भाइ बहिनीहरूलाई एउटा राम्रो नम्बर ल्याएर उत्तीर्ण गराउनु भयो, सर्वप्रथम त म आदरणीय गुरुवर्गहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै परिश्रमबाट, उहाँहरूकै मिहिनेतबाट आज यो कार्यक्रम हुन गएको हो। म सर्वप्रथम त सम्पूर्ण विद्यालयका टिचर साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँहरू सम्मान हुँदै हुनुहुन्छ, जसले राम्रो नम्बर ल्याएर यहाँ अहिले सम्मान हुनुहुन्छ र अरू विद्यार्थी भाइ बहिनीहरूले पनि भोलिका दिनमा त्यस्तै नम्बर ल्याएर यो देशको एउटा कर्णधार जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने कुरो यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र समयले पनि नेटो काटेको छ, त्यसकारणले म धेरै नबोलिकन आजका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई समय दिँदै पुनः यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद बिन्दु सरलाई। आज विद्यार्थी सम्मान कार्यक्रम चापाकोट नगरपालिकाका सभाध्यक्ष महोदय तथा चापाकोट नगरपालिका प्रमुख शिवकुमारी कुमारज्यू, समन्वय समितिका सदस्य विष्णु आचार्यज्यू, सम्पूर्ण पार्टी सभापतिज्यूहरू, पार्टी कार्यकर्ताज्यूहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरपालिका सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित शिक्षक सरहरू, आज नगरपालिकाले विद्यार्थी सम्मान कार्यक्रम भनेर राख्नु भएको छ। यो धेरै भाग्यमानी तपाईँहरू, हजुरहरूको बुबा मुमा अर्थात् हजुरबुवाहरूले पढ्दाखेरि अहिले तपाईँहरूले एसई दिएर आउनुभयो, तपाईँहरूको उमेरमा बल्ल क ख पढ्नु भएको थियो। त्यो जमानामा स्कुलै थिएन। 5 पढेपछि मकै बोकेर आँटो बोकेर बाहिर ठाउँै छोड्नुपर्ने, जिल्ला छोडेर बाहिर जानुपर्ने अवस्था थियो। तपाईँहरूसँग धेरै भाग्यमानी हुनुहुन्छ। अहिले तपाईँहरूले यहीँ आफ्नै ठाउँमा बसेर आफ्नै घरमा खाएर जे पढ्नु मन छ त्यही पाउनु भएको छ। साइन्स यहीँ छ, प्राविधिक कक्षा यहीँ चलिरहेछ। अहिले नभएर अब कृषि क्याम्पस पनि लगभग आखिरी टुङ्गोमा पुगेको छ। अब 2-4 दिनभित्रै सायद कृषि क्याम्पस लागि प्राविधिकहरू आउँदै हुनुहुन्छ। कृषि क्याम्पस यहीँ हाम्रै नगरपालिकाभित्र पहिले सामुदायिक स्कुल हामीले रत्नपुर भनेर थियो, त्यसमा खारिज गरेर त्यसमा भइरहेछ। उहाँहरू आएर जग्गा लिइसक्नु भएपछि त्यसपछि भर्ना गर्न सुरु गर्छौँ भन्नुभएको छ। तपाईँहरू धेरै भाग्यमानी, तपाईँहरूलाई पढ्न दुःख छैन, कहीँ जानु पर्दैन। र जति पनि यहाँ आउनु भएको छ विद्यार्थी बाबु नानीहरू, पुरस्कृत भयो भनेर दुःख मान्ने होइन, पुरस्कृत हुनलाई आशा गर्ने हो। उहाँहरू हामी जस्तै पढेर उहाँहरू पुरस्कृत हुनुभयो, हामी पनि पढ्नुपर्छ, हामी पनि पुरस्कार लिनुपर्छ भनेर तपाईँहरूले सोचिदिनु भयो भनेदेखि अब आए साल पनि फेरि तपाईँहरूले नगरपालिकाको नाम राखिदिनु भयो, जिल्लाको नाम राखिदिनु भयो भने देशकै नाम रहन्छ। त्यस कारणले पढेर आए साल फेरि देशै टप्पर विद्यार्थी हो हाम्रो नगरपालिका छ भन्न पाइयो भने हामीलाई नगरपालिका पनि एउटा गर्वको कुरा रहनेछ। र धेरै सरहरूले भनिसक्नुभयो, बोलिसक्नुभयो, धेरै बोलेर मात्रै पनि राम्रो होला जस्तो लाग्दैन। तपाईँहरूलाई भाषण सुन्न पनि झ्याउ लागेको होला, धेरै समय भयो, गर्मी छ, त्यस कारणले म छोटैमा टुङ्ग्याउन चाहन्छु। र सरले पनि भनिसक्नुभयो, शिक्षा भनेको कुरो मैले जानेको छु भने मैले लुकाएर मैले सिकाएँ भने मेरो विद्या छिनिदिन्छ र म फेरि कमजोर हुन्छ भनेर नसोचिदिनु होला। अहिले सरले भनिसक्नुभयो, तपाईँले जति जानकारी दिन सक्नुभयो, जति सिकाउनु भयो त्यति तपाईँको ज्ञान बढ्ने हो। त्यस कारणले म धेरै नबोलिकन यतिमै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद वडा अध्यक्ष नवराज श्रेष्ठज्यू। अब फेरि नृत्यको पालो आएको छ। त्यसै गरी नृत्यको लागि गङ्गालाल मावि र प्रिया बस्याललाई आफ्नो नृत्य देखाउनको लागि हार्दिक अनुरोध गर्दछु।
बेला अगाडि बढाउन चाहन्छु। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन विशेष अतिथि जिल्ला समन्वय समितिका सदस्य श्री विष्णु आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्तरीय विद्यार्थी सम्मान कार्यक्रमका अध्यक्ष एवं यस चापाकोट नगरपालिकाका नगर प्रमुखज्यू, अतिथिगणहरू, आज यस कार्यक्रमलाई भव्य र सभ्य गराउनको निम्ति उपस्थित हुनुभएका यसै नगरपालिकाका कार्यपालिकाका सदस्यहरू एवं वडा अध्यक्षज्यूहरू, विद्यालयका विभिन्न विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक एवं आदरणीय गुरुजनहरू, त्यस्तै सबै विद्यालयका अभिभावकहरू तथा यस क्षेत्रका विद्वान सज्जन बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र विद्यालयहरूसँग यस नगरपालिकाका विद्यालयहरूका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई मैले जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। मलाई खुसी लागेको छ आज चापाकोट नगरपालिकाले अति नै आवश्यक र अति नै महत्त्वपूर्ण कार्यक्रम सार्वजनिक गरेर सबैलाई आफ्ना विचारहरू राख्ने महत्त्वपूर्ण अवसर दिनुभएको छ। यस्ता कार्यक्रमहरूको निम्ति हामीले पूर्ववत रूपमा आशा गरेका थियौँ। नगरपालिका सबैको साझा संस्था हो। यस संस्थाले सबै खालका निकायहरू, सबै खालका तहहरूलाई र सबै खालका पद्धतिहरूलाई विकास गर्नको निम्ति समग्र रूपमा यथेष्ट पहल गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसो हुनाले मैले यहाँ सम्बोधन गर्दै गर्दा मलाई लागिरहेको छ, हुन त उद्घोषक मित्रले समन्वय समितिको तर्फबाट बोलाउनु भए पनि जानकारी के गर्नुभएको थियो भने तपाईँ सम्बन्धित खालका संस्थाहरूको निम्ति पनि सम्बोधन गर्नुपर्नेछ भन्नुभएको थियो। त्यसो हुनाले मैले एकमुष्ट रूपमा नै ती सबै कुरालाई समेटिने गरी मैले आफ्ना भनाइहरू अगाडि बढाउनेछु। यसरी नै सबैले यसलाई अवसरको रूपमा लिनुहुनेछ र आगामी दिनहरूमा नगरपालिकाले पनि अरू यस्तै खालका कार्यक्रमहरू गरेर यहाँका जनताहरूलाई खुसी राख्ने र समृद्धि बनाउने कार्यको निम्ति अरू धेरै पहल गर्नेछ भन्ने आशा राख्दछु र विश्वास पनि राख्दछु। म आगामी यस्तै प्रगति हुने खालका कार्यक्रमहरू गर्नको निम्ति प्रेरणाको लागि पनि मैले फेरि पुनः यस कुरालाई दोहोऱ्याउन चाहन्छु। अब मैले जुन लक्षित गरेर विद्यार्थीहरूलाई लक्षित गरेर अन्तर्राष्ट्रिय युवा दिवस चापाकोट नगरपालिकाले मनाउँदैछ, त्यसै विषयमा केही कुराहरू अगाडि राख्न चाहन्छु। विशेष गरेर विद्यार्थी भनेको अभिभावकको रहर, शिक्षकहरूको कहरले बल्ल चाहिँ होनहार बन्नेछ। यति तिनवटा कुरा आवश्यक छ। विद्यार्थी होनहार हुन आवश्यक छ। त्यसको निम्ति अभिभावकले रहर गरेन भने विद्यालयमै विद्यार्थी पठाउँदैन। अनि विद्यालयमा शिक्षकहरूले कहर काट्नु भएन, दुःख काट्नु भएन, मेरो त जागिर हो, 4 बजेपछि बन्द हुन्छ, 10 बजे जसरी पनि जानुपर्छ, नत्र मेयर साहबले अनुगमन गर्नुहुन्छ, म गैरमा पर्छु भन्ने खालको किसिमबाट यहाँहरूले सोच्नु भएको छ भने हामीले जुन रूपमा होनहार विद्यार्थीको आशा गरेका छौँ, अभिभावकको तर्फबाट राजनीतिक कर्मीको तर्फबाट र राजनीतिक जिम्मेवारीको तर्फबाट जुन आशा गरेका छौँ त्यो आशा विलीन हुनेछ। यो कुनै पनि निकायहरूलाई निराश नपार्नको निम्ति जुन शिक्षामा जिम्मेवारी लिनुभएका विशेष गरेर मेयर साहब शिक्षा समितिको अध्यक्ष हुनुहुन्छ र यस नगरपालिकाले सम्पूर्ण जनताको भविष्यको चाहिँ जिम्मेवार हुनुहुन्छ, नगरपालिकाको मेयर हुनुहुन्छ, प्रमुख हुनुहुन्छ। त्यसपछि शिक्षा समिति हुँदै विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षक मित्रहरू, यहाँहरू सबैले आफ्नो पालामा जे भए पनि अबको पालामा फेरि हाम्रै पालामा यिनै विद्यार्थीहरू देशका कर्णधार अथवा देशका जिम्मेवार महत्त्वपूर्ण पदमा रहेर यस ठाउँलाई, यस धरतीलाई, यस क्षेत्रलाई उज्यालो पार्नको निम्ति हाम्रो भूमिका हुनेछ भन्ने कुरामा विश्वास गर्नुपर्दछ र कहर काट्नुपर्दछ। अब मैले धेरै कुरा नभनिकन विद्यार्थीहरूको तर्फबाट सिकाइको कुरा जुन आएको छ सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही नै हो। तर सिकाइमा एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ भने हामीले सुरुमै गलत कुरा सिकायौँ भने, सुरुमै सिकाइमा सचेतना गर्न सकेनौँ भने, हामीले खालि घोकन्त विद्याको लागि मात्रै ध्यान दियौँ भने, सर्टिफिकेटको लागि मात्रै आतुरी गऱ्यौँ भने वास्तविक भविष्य छुट्न सक्छ। मलाई लाग्दैन पाठ खर्र गर्नु, सर्टिफिकेट गर्नु, कहिलेकाहीँ त सर्टिफिकेट जालसाजी गरेर पनि दिइन्छ, त्योभन्दा दुर्भाग्य केही हुँदैन। तथापि त्यसलाई घोकाएर सर्टिफिकेट राम्रो तयार गर्ने खालको कुराले विद्यार्थीलाई त्यहाँभन्दा ठुलो धोका केही हुँदैन। त्यस हुनाले विद्यार्थीले स्वतन्त्र ढङ्गबाट आफ्नो भविष्यलाई काम लाग्ने गरी, आफू देश जनता र राष्ट्रलाई काम लाग्ने गरी, कहिले पनि भुल नहुने गरी सिकाइको निम्ति प्रयत्न गर्नुपर्छ र पाठ्यक्रम बनाउने निकायले त्यसलाई ध्यान दिनुपर्छ, जसको कारणले कुनै पनि विद्यार्थीले पछुताउन नपरोस् र राष्ट्रले पनि पछुताउन नपरोस्, जसका कारणले गलत खालका विद्यार्थीहरू यो देशका नेता नहुन्, यो देशका न्यायाधीश नहुन्, यो देशका डाक्टर नहुन्, यो देशका इन्जिनियर नहुन्। र जुन तहमा हामीले सिपाहीको रूपमा पहल गरेर देशलाई बचाउनु पर्नेछ, यो देशका सिपाही पनि नहुन्। त्यसो हुनाले सिकाइलाई आवश्यकता अनुसार कसरी पारदर्शी र यथार्थ बनाउन सकिन्छ भन्ने कुरा यस नगरपालिकाले सायद त्यसैको पहलको निम्ति यो कार्यक्रम गरेको छ। यस कार्यक्रम मार्फत पनि के अरू अझै जे सोच्नु भएको छ त्योभन्दा अरू धेरै सोच्नको निम्ति मैले अनुरोध गर्दछु। अनि मलाई यो सिकाइको कुरा गर्दै गर्दा विद्यार्थी विद्यार्थी नै हो, एउटा बोर्डिङको विद्यार्थी र एउटा सार्वजनिक विद्यालयको विद्यार्थीको सोचाइ फरक पर्यो भने त्यसको जिम्मेवारी हामी हुनुपर्छ, नतिजा फरक भयो भने पनि हामी नै हुनुपर्छ जिम्मेवारी। यो क्षेत्रमा अथवा आफ्नो क्षेत्रमा कस्तो खालको पठन पाठन भइरहेको छ र कस्ता खालका विद्यार्थी उत्पादन भइरहेका छन् भन्ने कुरा नगरपालिकाले अथवा शिक्षा समितिले त्यसको जिम्मेवारी लिनुपर्छ। त्यसपछि माताहतका समितिहरूलाई निर्देशन गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ, परिचालन गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ। एउटा कुरा। अर्को कुरा, हाम्रो सहरका विद्यार्थीहरू र गाउँका विद्यार्थीहरूमा फरक परेको छ। यहाँहरूलाई पनि याद भएको होला, एउटा बजारको विद्यार्थी आयो भने उसले खाएको चक्लेटको खोस्टा आफ्नो गोजीमा राख्छ, तथापि त्यो घरको आँगनमा गोठहरूमा आँगनहरूमा खोस्टा र परालहरू छित्रिएका भए पनि त्यो पट्याउन त सिकाइएकै छैन उहाँहरूलाई। त्यो परालले फोहोर गरेकै भए पनि, धुलो भएकै भए पनि आफूले फालेको चक्लेटको खोस्टा आफ्नो गोजीमा राख्छ। डस्टबिन कता छ अथवा फोहोर फाल्ने खाल्डो कता छ भनेर उहाँहरूले त्यो फोहोरलाई व्यवस्थित गर्ने कुरा सोच्नुहुन्छ। अनि आफू तटस्थ हुने कुरा, आफू स्वतन्त्र हुने कुरा, आफ्नो लागि आफैले भर गर्नुपर्छ भन्ने कुरा बजारका विद्यार्थीहरूलाई अहिले केही रूपमा देखिएको छ। बजारका विद्यार्थीहरूसँग सम्पर्क हुँदा आफूप्रतिको विश्वास बजारका विद्यार्थीहरूमा छ भने गाउँका विद्यार्थीहरूमा कुनै सरले के भन्नुहुन्छ, हाम्रो बाबाले मान्नुहुन्छ कि मान्नुहुन्न, दिदीको कुरा के रहन्छ, यथार्थ रूपमा सोचेका जानेका शिक्षाहरूलाई अर्कासित अनुमति लिनु पर्दैन, आफैले अध्ययन गर्ने अहिले विभिन्न निकायहरू छन्। मोबाइल भनेको गफ गर्नलाई होइन, प्रविधि सिक्नको लागि हो भन्ने कुरा बुझ्नुपर्छ। कम्प्युटर भनेको फोटाहरू राख्नको निम्ति मात्रै होइन, फिल्महरू हेर्नको निम्ति मात्रै होइन, प्रविधि सिक्नको लागि हो भन्ने कुरा बुझ्नुपर्छ विद्यार्थीहरूले। र मैले अहिले यो कुरा किन भनेको हो भने तपाईँहरू गाउँमा बसी बसी सहरको जस्तो विद्यार्थी हुन सक्नुहुन्छ। हामीलाई अहिले झ्याप्पै सहर बनाइहाल्ने परिस्थिति छैन। मेयर साहब यहीँ हुनुहुन्छ। यो कुरा भन्दै गर्दा विद्यालयका कति समस्याहरू होलान्, बाटोमा धुलो उडेर डुङडुङ्ती छ, अहिले त साउनमा घाम लागेर नै हो, पानी आएर त उठ्थेन। तथापि हामीसित पिच रोडहरू कम्ती छन् भन्न खोजेको हो। व्यवस्था गर्ने कुराहरू कति छन् कति छन्, हतारमा घोषणा भएको नगरपालिकाले गर्दा र केही कार्यव्यस्तताले गर्दा पनि र सोच नपुगेर भएको भए उहाँहरूलाई नै जिम्मेवारी दिन्छु मैले, किनभने त्यस विषयमा मेरो केही कुरा रहँदैन। विभिन्न कारणले हामीले विकासका पूर्वाधारहरू राम्रोसँग खडा गर्न सकेका छैनौँ। त्यस हुनाले यस परिस्थितिमा हामीले हामीसित जे साधन स्रोत छ सकेसम्म अरू सिपालु विद्यार्थीहरूले जस्तै अनुसरण गरेर सिपालु बन्ने, राम्रा विद्यार्थीहरूले जस्तै राम्रा अनुसरण गरेर राम्रो बन्ने परिस्थितिमा पनि तपाईँहरू राम्रो हुनुपर्छ भन्ने कुरा हो। त्यसो हुनाले अब कुरा के आउँछ भने मलाई पढाउने एकजना गुरुले भन्नुभएको थियो, सुरुमा गलत सिकाइ भयो भने कहिले पनि सुधार्न सकिँदैन। मैले विद्यार्थी भाइ बहिनीहरूलाई भनेको छु, कुनै कारणले तपाईँका गुरुहरूले मिस्टेक बस तपाईँहरूलाई गल्ती सिकाउनु हो भने सरको कुरा काट्ने होइन कि सरलाई गएर सर यहाँ फल्लो ठाउँमा त यस्तो देखिएको छ अथवा जान्ने हाम्रो फल्लो दाइले चाहिँ यो सिकाउनु भएको थियो, यो कुरा के हो, हामीलाई सही कुरा सिकाइदिनुहोस् भन्ने अधिकार तपाईँलाई छ। त्यसको कार्ययोजनाहरू बनाउनु पर्यो र त्यसपछि चाहिँ हामीलाई त्यस्ता समस्याहरू पर्ने छैनन्। आजको यस कार्यक्रमले त्यसप्रति हामी सबैलाई अझै ध्यान आकर्षित गरोस् भन्ने कुरा छ। र अर्को विषय मैले यहाँ नगरपालिकाले यो आयोजना गर्दै गर्दा मेरो आफ्नो मनमा लागेको कुरा एउटा अर्को विषय के चाहिँ चक्राउन चाहेको छु भने हामीले आज यहाँ यत्रा सर्टिफिकेटहरू राखेका छौँ, तर मलाई लाग्दैन यो कुनै कलाहरूको निम्ति यहाँ सर्टिफिकेट छ, मात्र पाठ्यक्रममा पास भएका, उत्तीर्ण भएका, पाठ्यक्रमलाई क्रस गरेका विद्यार्थीहरूको निम्ति राम्रो नतिजा ल्याउनको लागि मात्रै होला। मलाई लागेको अर्को रहेछ भने ठिकै हो, तर मलाई के लाग्छ भने एउटा पाठ्यक्रमलाई मात्रै ध्यान दिने भन्दा मान्छेमा हुने कलाले, अघि नै यहाँ मैयाहरू नानीहरू नाचे, कति राम्रो नाचे, अघि नाच्नेहरूलाई गलत भनिन्थ्यो, अहिले स्याबास भनिन्छ। मान्छेको जीवन कला चाहिँ समृद्धि, जीवन कला फस्टाउँछ भने नाच्न नजान्ने मान्छेले अर्थक पनि गर्न जान्दैन भन्ने कुरा छ। त्यस हुनाले त्यस्तै मैले एउटा अगाडि आएको विषयलाई मात्रै दिएको हुँ। अनेक किसिमका कलाले बाँच्न सकिन्छ र सबैलाई खुसी पार्न सकिन्छ र आवश्यकता नै राष्ट्रको निम्ति आवश्यकता छ। त्यस्ता कलाहरूलाई पनि जसरी सर्टिफिकेटको निम्ति पुरस्कार वितरण गरिँदैछ, कला सिर्जनाको निम्ति, मान्छेको व्यक्तिगत रूपमा भएको क्षमताको निम्ति पनि त्यस्ता किसिमका कार्यक्रमहरू सिर्जना गरियोस् र सबैलाई आफ्ना कलाहरू नाच्न जान्ने छ त उसलाई पढ्न आउँदैन त पढ्नै पर्छ, फुटबल खेल्न सक्ने छ त्यसलाई पढ्न आउँदैन त पढ्नै पर्छ, अनि भलिबल खेल्न सक्ने छ अथवा अन्य किसिमको कलामा चाहिँ साहित्यमा लाग्ने होला, लाग्दा अर्कोतिर नसक्ला, तर एउटा विषयमा अगाडि जान खोजेको विद्यार्थीलाई जबरजस्ती बाउलाई चाहिँ डाक्टर हुन मन लाग्यो भनेर पढ्नै जबरजस्ती गर्ने कुराहरू गलत भएका छन्। यो कुरामा पनि ध्यान आकर्षण गरी यस्ता कार्यक्रमहरू कलालाई विकास गर्ने र कलात्मक देश बनाउने कुरामा पनि नगरपालिकाले पहल गर्नेछ भन्दै मेरो विचारहरू राख्दछु। विशेष गरेर कुराहरू बोल्दा धेरै हुन्छ, यहाँले जति थोरै बोले त्यति जाति मान्नुहुन्छ भन्ने कुरा मैले बुझेको छु। त्यस हुनाले यस्ता कार्यक्रमहरू फेरि पुनः रूपमा पनि नगरपालिकाले गर्ने विश्वासका साथ यो युवा दिवस हाम्रो यस क्षेत्रका विद्यार्थीहरूको उज्जवल उज्जवल भविष्यको कामना गर्दै आयोजकप्रति मुरी मुरी धन्यवाद व्यक्त गर्दै मेरा शब्दहरू यही अन्त्य गर्दछु। धन्यवाद।
हार्दिक अनुरोध गर्दछु।
धन्यवाद टुमुन सर। यस विद्यार्थी सम्मान कार्यक्रमको अध्यक्षता गरिरहनुभएका चापाकोट नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथिज्यू एवं जिल्ला समन्वय समितिका सदस्यज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा यो चाहिँ हामीले यस नगरपालिका क्षेत्रभित्र रहेका विद्यालयहरूबाट कक्षा 8 एसईई र कक्षा 12 मा उत्कृष्ट अङ्कसहित चाहिँ आफ्नो सफलता जुन हासिल गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्दै तपाईँ विद्यार्थी, शिक्षक र अभिभावक सबैलाई हौसला हुने किसिमले यो कार्यक्रमको आयोजना गरेका छौँ। सम्हाल्नु पर्ने हुनेछ। तसर्थ यिनै कुरालाई मध्यनजर गर्दै राज्यले नीति, योजना, बजेट आदि बनाइरहँदा शिक्षा क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको छ। अहिले देश सङ्घीयतामा गएको, नयाँ संविधानसहित सङ्घीयतामा गएको, सरकारका तीन रूपहरू सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरेर तीन खालका सरकारहरू छन्। यो तिनै सरकारले शिक्षा क्षेत्रलाई चाहिँ बडो प्राथमिकतामा राखेको छ। यो वर्षको बजेटलाई हेरिरहँदा, मैले प्रदेशको भेट्टाइन, बजेटलाई हेरिरहँदा करिब 65 अर्ब रुपियाँ शिक्षा क्षेत्रमा विनियोजन गरेको छ। त्यस्तै हाम्रो नगरपालिकाले पनि विकास बजेट करिब करिब 13 करोड, 13 करोडमा 1 करोडभन्दा माथि शिक्षा क्षेत्रमा विनियोजन गरेको छ। पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, यो चाहिँ हामी परम्परागत रूपमा बजेट विनियोजन भएको छ। यो कन्स्ट्रक्सनको पाटोमा हामीले जति लगानी गरेका छौँ, सङ्घले विनियोजन गरेको बजेटमा तलब भत्ताका कुरा होलान्, हाम्रो नगरपालिकाले विनियोजन गरेको कुरामा चाहिँ अलि बढी पुँजीगततर्फ, पुँजीगत बजेट भएकोले पुँजीगततर्फ बढी खर्च राखिएको छ। यहाँहरूको यस्ता सुझाव मननीय छन्, जुन सुझाव चाहिँ अब तालिमका कार्यक्रम, क्षमता विकासका कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्नुपर्छ। यो मामलामा अब मैले भन्दा पनि नगर प्रमुखज्यूले सुनिसक्नु भएको छ। यहाँका मैले यो चाहिँ 4 महिना भयो यहाँ आएर काम गरेको, मानिसहरूको भोइस, यहाँ चाहिँ नागरिकहरूको भोइस, उठेको भोइसलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो मेयर साहबको मान्यता रहेकोले पक्कै पनि अब क्षमता विकासको कार्यक्रममा नगरपालिकाले बजेट चाहिँ विनियोजन पक्कै गर्नेछ आगामी वर्षहरूमा। यो शिक्षित हुनु, शिक्षा प्राप्त गर्नु, साक्षरता दर बढ्नु मात्र चाहिँ प्रगति होइन। प्रगति त त्यो बेलामा हुन्छ जुन बेला तपाईँहरूले प्राप्त गरेको शिक्षाले यो देश, यो समाजलाई चाहिँ उल्लेखनीय भूमिका खेल्न सक्छ। पक्कै पनि त्यो दिशामा तपाईँहरू अगाडि बढ्नुहुनेछ। आज तपाईँहरूलाई सम्मान गरिँदैछ। यो सम्मान गरिएका विद्यार्थीहरू जो हुनुहुन्छ, तपाईँहरूले चाहिँ आगामी दिनहरूमा यस चापाकोट मात्र नभएर पुरै देशकै अथवा समाजको अग्रणी भएर कुनै न कुनै फिल्डमा नभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि भने चापाकोटका विद्यार्थी भाइ बहिनीहरूले कुनै न कुनै रूपमा अग्रणी रूपमा भूमिका खेलेको पक्कै सुन्नेछु, देख्नेछु, भेट्नेछु भन्दै यहाँहरूको सुनौलो भविष्यको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
+2 का 4 जना विद्यार्थीहरूलाई हामीले सम्मान गर्दैछौँ। जस्तै एससीमा जिपिए उत्कृष्ट जिपिए ल्याउनेलाई 6 जना छनौट गरेर 6 जनालाई हामीले पुरस्कृत गर्दैछौँ। यसै गरी एससी विद्यालयहरूबाट प्रथम हुनेलाई 16 जनालाई हामी सम्मान गर्दैछौँ। यसै गरी कक्षा 8 का विद्यार्थी प्रथम हुनेलाई प्रत्येक विद्यालय प्रथम प्रथम हुनेलाई 25 जना विद्यार्थीहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम छ। अब हामी सम्मान कार्यक्रमतिर लाग्छौँ।
उपस्थित भइदिनु हुन अनुरोध गर्दछु पुरस्कारको लागि। जनजागृति माविबाट नम्रता गर्दछु। खड्कालीमा लागि उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। सिर्जना रिमाल। गण्डकी निमाविबाट सुरक्षा पङ्गेनी।
पुरस्कारको लागि आइदिनु हुन अनुरोध गैरे। भुपु सैनिक कालीगण्डकी बोर्डिङ स्कुलबाट Nishan Bhattarai, golden supervision एकाडेमीबाट दुर्गा पोखरेल,
नाम के भन्नु?
सागर सामुदायिक अङ्ग्रेजी बोर्डिङ स्कुलबाट सृष्टि गैरे। र यसरी हाम्रो अब सामुदायिक विद्यालय 45, 6वटा संस्थागत विद्यालय, 51वटा
मनिषाले ल ल खै
यो सरस्वती विद्या मन्दिर बामीबाट कृष्ण सुशीला भट्टराई, यसरी त्यस विद्यालयबाट शिक्षण ढकाल। यसरी नै जनहित माविबाट सुरेश पाठक 3.20 जिपिए प्राप्त गरेका छन् र त्यही विद्यालय माविबाट अनि जनकल्याण माविबाटै कोमल आचार्य 2.85 जिपिए प्राप्त गर्ने दुईजना पुरस्कृत भएका छन्। 3.10 जिपिए प्राप्त गर्ने सूर्य र यसरी नै भन्दा हाम्रो यस चापाकोट नगरपालिकामा 6 जनाले ए+ ल्याउनु भएको छ र जुन जिपिए पनि हामीले यहाँ प्राप्त हामीले बताउँदैछौँ। अस्मिता नेउपाने गङ्गालाल माईबाट जसको पुरस्कार छ र काली गण्डकीले समेत प्रशंसा पुरस्कार गरेको सूचना प्राप्त गरेका छौँ। बुद्ध सामुदायिक अङ्ग्रेजी बोर्डिङ स्कुलबाट नवीन श्रेष्ठ र दुईटै र अर्को चाहिँ सगुन खाम्चा उहाँकै स्कुलबाट गर्नुभएको छ। धेरै जिपिए प्राप्त गर्ने विद्यालय बुबु सैनिक प्राप्त गर्नुभएको छ। सालबाट दिने हुँदाखेरिमा 17वटा विद्यालय हाम्रो अहिले माध्यमिक विद्यालयको रूपमा सञ्चालित छन्। कक्षा 12मा उत्कृष्ट अङ्क प्राप्त गर्नुभएको छ। साथी छ 7000 रुपियाँ नगद र प्रमाणपत्र पुरस्कारको धनराशि छ र त्यो उहाँले प्राप्त गर्नुभएको छ र यसलाई बुझिदिनु हुन अनुरोध गर्दछु। र हामीले चाहिँ सातवटै विद्यालयमा अब यहाँ चाहिँ छात्रातर्फै सेकेन्डको रूपमा जाँदाखेरिमा सेकेन्ड चाहिँ हुनुहुन्छ भूमिका थापा राम मन्दिर मावि द्वितीय, जसको चाहिँ पुरस्कारको राशि चाहिँ 5000 रुपियाँ छ। छात्राहरूको तर्फबाट द्वितीयको रूपमा चाहिँ भनिएको छ। फेरि होल नगरपालिकाकै सेकेन्ड पनि हो मेयर साहबले हुनु भूमिका थापा। र यतातिर फेरि हाम्रो गुरुहरू, विद्यार्थीहरू, भाइ बहिनीहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, शिक्षा समितिका पदाधिकारीज्यूहरू सबैलाई अवगत हुने कुरा हामी कक्षा 8 को चाहिँ 25 जनालाई प्रति विद्यार्थी 2000 र प्रमाणपत्रका दरले, कक्षा यासीमा चाहिँ विद्यालय प्रथम हुनेलाई 3000का दरले 16 जनालाई र यासीमा चाहिँ यासीमा उत्कृष्ट अङ्क ल्याउने विशेष गरी अक्षराङ्क पद्धतिमा चाहिँ ए+ ल्याउनेलाई चाहिँ 6 जनालाई र त्यसपछि गएर कक्षा 12मा चाहिँ प्रथम, द्वितीय, तृतीय र लाई गरेर चाहिँ हामी 51 जनालाई पुरस्कार वितरण गर्यौं। नगद पुरस्कार।
नाम उहाँले सरस्वती भनेर जानुभयो र सम्पूर्ण पुरस्कृत हुने विद्यार्थीहरूलाई धन्यवाद दिँदै अब हामी अन्तिम चरणमा आइपुगेका छौँ। अब यो अन्तिम चरणमा एउटा नृत्य प्रस्तुत गरिदिनु हुन जनज्योति माविका छात्र जिया विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र यस कार्यक्रमको धन्यवाद मन्तव्य व्यक्त गरिदिनु हुन भानु माविका प्र गीतनाथ खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्ष एवं चापाकोट नगरपालिकाका मेयर आदरणीय व्यक्तित्व शिवकुमार गिरीज्यू, विशिष्ट अतिथि प्रशासकीय अधिकृतज्यू, विशिष्ट अतिथि शिक्षा शाखा प्रमुख हुक्मु सिंह गुरुङज्यू, अन्य मञ्चासीन सम्पूर्ण व्यक्तित्व महानुभावहरू, वडाध्यक्षज्यूहरू, प्रशिक्षक साथीहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज अन्तर्राष्ट्रिय युवा दिवस। यस पावन अवसरमा हाम्रो शैक्षिक विकासका धरोहर हाम्रा बालबच्चालाई कक्षा 8मा उत्कृष्ट अङ्क ल्याउने, एसईमा उत्कृष्ट अङ्क ल्याउने र कक्षा 12मा उत्कृष्ट अङ्क ल्याउनेले हामीले आज यहाँ सम्मान गरिएको छ। यस पावन अवसरमा सम्मान हुने बालबच्चालाई मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको उज्जवल भविष्य, तपाईँहरूको शैक्षिक विकास उत्कृष्ट बनोस्, हामी सबै शिक्षकको तर्फबाट तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। वास्तवमा भन्ने हो भने युवा दिवस र हाम्रा बालबच्चा भनेको एक अर्कामा परिपूरक हुन्छ। युवा यो देशको विकासको धरोहर हो, शैक्षिक विकास र परिवर्तनको वाहक हो, समाज परिवर्तनको वाहक हो। यसका लागि तपाईँहरू अगाडि बढ्नु भएको छ। वास्तवमा भन्ने हो भने शैक्षिक विकास र समाज विकासको परिवर्तन एक अर्कामा परिपूरक हुन्छ। आजका बालबच्चाहरू भोलिको यो समाजको परिवर्तनको वाहक हो। त्यसैले तपाईँहरूको हातमा भोलिको भविष्य छ, यो समाजको परिवर्तनको वाहक तपाईँहरू हुनुहुन्छ। त्यसैले तपाईँहरूको भविष्य उज्जवल रहोस्, हामी सबैको शुभकामना छ। वास्तवमा भन्ने हो भने आज यो एउटा उत्कृष्ट काम थालेको छ, गरेको छ। यसप्रति हामीले उहाँहरूलाई, आयोजकलाई, नगरपालिका कार्यपालिकालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ, किनकि एउटा शैक्षिक विकासको धरोहर बालबच्चाको साथ सम्मान गरिएको छ। यसतर्फ हामीले यसलाई एउटा उदाहरणीय कार्य मान्नै पर्ने हुन्छ, किनभने जुन काममा जसको सम्मान हुन्छ, जसको एउटा उत्कृष्ट योगदानको हामीले यहाँ पहिचान गरिन्छ, उसको एउटा मनोबल वृद्धि हुनेछ। हामीले आज बालबच्चालाई सम्मान गरेका छौँ, तपाईँहरूको पक्का पनि मनोबल उच्च हुनेछ। यसतर्फ यो सम्बन्धित निकाय जागोस्, यही हामी सबैको शुभकामना छ। र अब हामीले थाहा छ, शिक्षा समिति, नगर कार्यपालिका हामी सम्पूर्ण प्रहरको मिले मतमा एउटा शैक्षिक विकासको लागि चापाकोट नगरपालिकाको शैक्षिक विकासका लागि हामी सबैको समन्वय अपरिहार्य हुन्छ। हामी सम्बद्ध निकाय भनेको अर्थ स्कुलहरू, नगरपालिकाका कार्यपालिकाहरू र सम्बद्ध व्यक्तिको समन्वय भएछ भने हरेक सम्बद्ध निकायको उत्कृष्ट पहिचान कायम हुन्छ। यसतर्फ अघि पनि धेरै प्रसङ्गहरू भएका छन्। चापाकोट नगरपालिकाको शैक्षिक विकासका लागि, शैक्षिक योजनाका लागि के के काम भए त सुरुवात भएका छन्। तर स्पष्ट रूपमा चाहिँ नि मैले यति मात्रै भन्न चाहन्छु कि नेपालको शैक्षिक विकासको अवस्थामा शिक्षालाई थोरै भए पनि सङ्घीय राज्यबाट नै उपेक्षा गर्न खोजिएको छ। सङ्घीयबाट नै कति प्रतिशत बजेट विनियोजन भएको छ, यसतर्फ सबैको ध्यान जाओस्, सम्बद्ध निकायको ध्यान जाओस्। नेपालमा शिक्षालाई, गुरुहरूलाई, विद्यालयलाई अरू संस्थाको तुलनामा उपेक्षा गर्न खोजिएको छ। यो यहाँको संस्कार र यहाँको परम्परा हो। जबसम्म शैक्षिक धरोहरलाई, शिक्षण संस्थालाई उपेक्षा गरिन्छ तबसम्म यो देशको शिक्षा, यो देशको विकास असम्भव छ। र त्यसैले यो अवस्थाको लागि माथिल्लो उच्च निकाय, उच्च शैक्षिक निकाय र सरकारलाई हामीले यहीँबाट आग्रह गर्नुपर्छ कि शैक्षिक विकासका लागि उत्कृष्ट योजना बनाइयोस् र शिक्षामा लागेका व्यक्तिहरूलाई पनि एउटा अरू सरह हुने एउटा के अरे वातावरण बनाइयोस्। निजामती सेवा र शिक्षकको बिचमा आज ठुलो खाडल छ। त्यो खाडल जबसम्म रहन्छ तबसम्म यो देशको विकास असम्भव छ भन्दै कुराहरू त धेरै नै थिए। जे होस्, यहाँ आज सम्बद्ध सबै व्यक्तिहरू आउनुभएको छ, बालबच्चा आउनुभएको छ। तपाईँहरू सबैलाई मुरी मुरी हार्दिक बधाई छ, धन्यवाद छ। हाम्रा बालबच्चाहरू, हाम्रा चिफ गेस्टहरू सबैलाई हाम्रो तर्फबाट हार्दिक हार्दिक बधाई, धन्यवाद छ भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
अवसरमा विद्यार्थीहरूलाई सम्मान कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। यस कार्यक्रममा आफ्नो भनाइ राख्दै कार्यक्रमको समापन गरिदिनु हुन आजको यस कार्यक्रमको सभापति नगर प्रमुख श्री शिवकुमार गिरीजीलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, नमस्कार।
कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, हाम्रा प्यारा मित्र खेमराज सर लगायत सम्पूर्ण प्रशासक, प्रमुख प्रशासकीय अधिकृत, शिक्षाका हाकिम लगायत सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, म बोल्दिनँ, समयले पनि हाम्रो डाँडो काटिसकेको छ, तपाईँहरू गर्मीमा आत्तिनु भएको छ, त्यस कारणले पनि म लामो बोल्न चाहन्न। सेकेन्ड थर्ड हुने भाइ बहिनीहरूले अर्कोचोटि आफूलाई प्रथम श्रेणीमा पुर्याउने कोसिस गर्नुहोस्, यो हाम्रो कामना हो। शिक्षक साथीहरू, सदियौँदेखि तालिम र पठन पाठनका कुरा गरेर यहाँसम्म आइसक्नु भएको छ। तपाईँहरूलाई चापाकोट नगरपालिकाको शिक्षा कसरी लैजाने भन्ने बारेमा तपाईँहरूलाई भन्दा अरू कसैलाई पनि थाहा हुन सक्दैन। मैले अब निकटकै दिनहरूमा हाम्रो चापाकोट नगरपालिकाको शिक्षालाई कसरी र कस्तो बनाएर लैजाने भन्ने एउटा पक्कै पनि गोष्ठी गराउनेछु र मलाई लाग्छ शिक्षक साथीहरूले यो नगरपालिकाको शिक्षालाई एउटा राम्रो, आजको यो अत्यन्तै कम्पिटिसनको जमाना, प्रतिस्पर्धाको जमानामा हाम्रा विद्यार्थीहरू बजारिया विद्यार्थीहरूसँग कम्पिटिसन गर्न पर्ने अवस्थामा उनीहरूसँग प्रतिस्पर्धा गर्ने हैसियत र उनीहरूलाई जित्ने हैसियत राख्नेछन्, जुन हामीले हाम्रो नगरपालिकाको शिक्षा बनाउनेछौँ। अहिलेसम्म हामीले बनाएका छैनौँ। अब हामी निकटमै केही दिनमै शिक्षाको बैठक हुनेछ, त्यसबाट अब हाम्रो शिक्षा कस्तो हुने भन्ने बारेमा फाइनल हुनेछ। त्यो कुरामा म विश्वस्त छु, म त्यो कामहरू गराउँछु र म तालिमको पनि व्यवस्था गर्ने कुरा पनि यहाँ राख्न चाहन्छु। चापाकोट नगरपालिकाले शिक्षकको लागि, विभिन्न विषयका शिक्षकको लागि तालिमको पनि व्यवस्था गर्नेछ। र यसरी म लामो कुरा नगरिकन सम्पूर्ण यो भव्य समारोहमा पाल्नु भएर हाम्रो यो भव्य र सभ्य समारोहलाई सफल बनाइदिनु भएकोमा सम्पूर्ण चापाकोटवासी दाजुभाइ, तरुण साथीहरू, दाजुहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू, साथै कर्मचारी साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई म यो मञ्चबाटै धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। तपाईहरुको भविष्य उज्यालो छ, विद्यार्थी भाइ बहिनीहरूको भविष्य उज्यालो भएको कुरा पनि म यहाँ राख्दै, हामीले शिक्षा भनेको मेहनतले हुने कुरा हो भन्ने कुरालाई मनमा राखेर विद्यार्थी भाइ बहिनीहरू अनुशासित भएर पठन पाठनमा जुट्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। र शिक्षक साथीहरूले अब अरूको मुख ताक्न भन्दा आफूले जानेका कुरालाई सम्पूर्ण सही तरिकाले विद्यार्थीलाई सिकाउनु हुनेछ भन्ने मलाई विश्वास छ। आजको जमाना अत्यन्तै नेपाल सरकारले शिक्षाको कुरा माथिबाट एकैचोटि हेर्न नसक्ने र शिक्षा अलपत्र भएको कारणले गर्दा नै मलाई लाग्छ स्थानीय सरकारले यसलाई हेरोस् भनेर हामीलाई अधिकार प्रदान गरेकै हो। हामीबाट निरीक्षणका कुरा गरेर जाँदा आफ्नै साथीहरूलाई अप्ठ्यारो पर्ने, निरीक्षणको कुरा नगर्दाखेरि शिक्षाको शैक्षिक अवस्था बिग्रेर जाने यस्तो अत्यन्त बिचको परिस्थितिमा हामी छौँ। हामीले अलिकति टाइट गरौँ, मुद्दा हाल्न साथीहरू दगुरिहाल्नुहुन्छ, मुद्दा परिहाल्छ, हामीले मुद्दा खेप्न पर्ने हाम्रो यहाँको अत्यन्तै दुःखदायी परिस्थिति सिर्जना हुन्छ। नगर्ने हो भने यहाँ शिक्षा हुँदै हुँदैन। त्यस कारणले हामीले अब आगामी दिनहरूमा शिक्षा नीति र हाम्रो शिक्षा कस्तो हुने भन्ने बारेमा शिक्षा बनाएर अगाडि बढ्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। जो एससी 12 क्लासमा राम्रो स्तरमा आफूलाई उभ्याउन सक्नु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरुको भविष्य उज्यालो भएको कुरा तपाईहरुको माझमा राख्दै आजको यस भव्य समारोहलाई अन्त्य भएको जानकारी गराउँदै यो मञ्चबाट बिदा हुन्छु। नमस्कार, जय नेपाल।